त्यही तिनकुनेका घटनालाई हेरे जस्तो हेर्ने हो भने तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र सुरक्षित छैन। जनता चिडिएछन् लोकतन्त्र गणतन्त्र पक्षधरहरूसित, सत्तासित, शक्तिसित। जनता चिडियो भने त अप्ठ्यारो पर्छ नि हामीलाई। त्यसो हुनाले उनीहरूले पनि आक्रमण गर्थे नि, आक्रमण लोकतन्त्र गणतन्त्रमाथि उनीहरूले हमला गर्थे नि। उनीहरूले हेरेका छन् जनताको जनमत कता चाहिँ यति जम्मा हुँदै गएको छ, त्यो मनोबल बढेछ। त्यस कारणले यस खालको प्रवृत्तिलाई लोकतन्त्र गणतन्त्र सिद्ध्याउने जुन खालको एउटा ध्वंसात्मक प्रवृत्ति छ, योसँग सम्झौता गर्न सकिन्न। संविधानभित्रका नमिलिएका कुरा, चित्त नबुझेका कुरा शान्तिपूर्ण किसिमले जनतामा लान पाइन्छ, विरोध गर्न पाइन्छ। र चाहिँ जति जति बेला तपाईँ प्रतिगमन हुन्छ त्यति त्यति बेला सबभन्दा पहिले मिडियामाथि नै हमला हुन्छ। त्यो त भोगेर आयो हो नि त। कैयौँ वर्ष लोकतन्त्रको अभावमा के हुन्छ, शासकहरूले के गर्छन्, त्यस कारणले त्यो पुरानो हाम्रो दुःख चिन्ता ती सबैलाई चाहिँ ख्याल गरेर हामी सत्तामा शक्तिमा बस्नेहरूले पनि चाहिँ गम्भीर रूपले चाहिँ विचार गर्नुपर्छ। र।
अरबौँ चाहिँ ब्याङ्कको चाहिँ लिइसकेपछि तिर्नु पर्दैन भनेर चाहिँ जुन पीडितहरूको अब पक्ष उनीहरूको भावनामा खेलेर चाहिँ त्यसरी अराजक काम गरी हिँड्नेलाई चाहिँ त्यसरी कमान्डर तोकिसक्यो। त्यो पहिलो दिन हो नि त, सार्वजनिक भइसकेको थियो नि त। त्यो भएको हुनाले त्यहाँनिर सरकारको तयारी पुगेन भन्ने मेरो विषय हो। मैले माग गर्छु यो 15 गतेको घटनाको चाहिँ छानबिन आयोग बन्नपर्छ। मलाई लाग्छ मेरो प्रमुख सचेतक यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको माग पनि हुनसक्छ र मेरो व्यक्तिगत रूपमा म सांसदको हिसाबले पनि यतिले मात्रै पुग्दैन, न्यायिक छानबिन समिति गठन हुनुपर्छ गठनको माग गर्छु मैले एउटा कुरा।
हेर्दै गर्दा त्यहाँ जुन 15 गतेको घटना घट्यो त्यहाँ राजावादी मात्रै गएको देखिँदैन। त्यहाँ सरकारसँग रिस उठेका, सरकारले आफ्नो इच्छा पुरा नगरेका जनताहरू पनि हाम्रो पार्टी दलगत रूपमा आक्रोशित व्यक्तिहरू पनि त्यहाँ गएको देख्न सकिन्छ। त्यसकारणले भन्न चाहन्छु, आन्दोलन गर्ने छुट सबैलाई छ। हामीले त्यसैले यो लोकतन्त्र ल्याएको, बोल्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ, तर आन्दोलनको नाममा जनताका घर लुट्ने, जनताका घर फुटाउने, सामाजिक संरचनाहरू भत्काउने, दुकानहरू लुट्ने, यस्तो गर्ने छुट कसैलाई पनि छैन। र यसमा सरकारको केही कुराहरू अलिकति कमजोरी भएको हो कि भन्ने मलाई पनि लागेको छ। एकै दिन दुईटा आन्दोलन गर्न दिने हो कि होइन? र यो हेर्दै गर्दाखेरि आन्दोलन गर्ने जुन राजावादीहरूको आन्दोलन थियो, त्यो आन्दोलन एकैचोटि त्यो सुरु भएको पनि होइन। यो घटनाक्रममा देशभरि धेरै सानातिना घटनाहरू घटी नै रहेका छन्। हाम्रा कोशी प्रदेशदेखि लिएर महाकाली नेपालगञ्जसम्म धेरै किसिमका आन्दोलनहरू सानो सानो रूपले भइरहेछ। सरकारले यसलाई सूक्ष्म रूपले हेरेको छ कि छैन, यसलाई हेर्नुपर्ने थियो। र जुन 15 गतेको घोषणा हुँदै गर्दा त्यहाँ त्यस्तो खालको आन्दोलन हुन्छ भन्ने सरकारले सोच्नुपर्छ कि पर्दैन? किनभने जो व्यक्तिको कमान्डमा आन्दोलन दिएको छ त्यो कमान्डर कस्तो छ भन्ने कुरा सरकारले सोच्नु पर्थ्यो कि पर्दैन? एकै दिन दुईतिर आन्दोलन गर्दै गर्दा सुरक्षा निकायलाई पनि निकै अप्ठ्यारो पर्यो होला, किनभने दुईतिर फौजी बाँडिनु पर्यो, कता के हुन्छ के थाहा, कुन खालको आन्दोलन हुन्छ के थाहा। त्यस कारणले गर्दा सरकारले धेरै धैर्य, सूक्ष्म र चनाखो हुनुपर्ने दिन आएको जस्तो मलाई फिल भएको छ। जस्तै ताप्लेजुङका घटना, हाम्रा कोशी प्रदेशमा भएका धेरै घटनाहरू घटेका छन् सानो सानो रूपमा। मैले यो हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा पनि राखेको थिएँ। सरकारले अहिले हेर्दै गर्दा 15 गतेको घटना मात्रै हेरेर शान्त भएर बस्न पाउने दिन छैन, हेर्नुहोस्, किनभने यो घटना सजिलै घटेको पनि छैन। योभन्दा धेरै पहिला हाम्रै समितिमा सुरक्षाको प्रमुखहरूले पनि धेरै कुराहरू ब्रिफिङ गर्नुभएको छ। त्यसकारणले गृहमन्त्रीजी, तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सरकारहरू सिरियस हुनुहोस्। सजिलो परिस्थिति म देख्दिनँ। जब जब देशमा स्थिर सरकारतिर स्थिरतातिर मुलुक जान्छ, अहिले मात्रै होइन, 7 सालदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल सुरु हुन्छ। शक्तिहरूको बिचमा चलखेल गराउन सुरु गराउने परम्परा अहिलेदेखि होइन, धेरै पहिलादेखि महसुस गरिएको छ। त्यसकारणले म विनम्रसँग सरकारमा बसेको प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू धेरै सूक्ष्म, चनाखो, धैर्यबाट कसरी यो देशलाई सुरक्षित, जनतालाई सुरक्षित राख्न सक्नुहुन्छ र यो ल्याएको लोकतन्त्रलाई सुरक्षित राख्न सक्नुहुन्छ, चनाखो हुन पनि म आग्रह गर्न चाहन्छु। जनताहरू धेरै निराशा छ, करप्सनले मुलुक चुर्लुम्मा डुबेको छ, जता फर्क्यो त्यतै मान्छे निराशै निराश छन्, हरेक घरमा मान्छेहरू कोही पनि सन्तुष्ट देखिँदैनन्। त्यसले गर्दा सडकमा एक किसिमको आन्दोलन होइन, आजै पनि लघुवित्तको पनि छ भन्ने सुनिरहेको छु, सरकारीको छ, शिक्षकहरू छन्, चारतिरबाट सरकार घेराउमा छ। त्यसकारणले कसरी यसलाई कुन तरिकाले समाधान गर्ने हो, यो सबै खालको अझै अझै मिटर ब्याजीहरू आइपुगेका रहेनछन्, ती पनि आइपुग्लान्। कुन किसिमले हो सिरियस तरिकाले सरकारले यी हरेक कुराहरू कसरी निवारण गर्ने हो, यो वार्ताको मार्फत छिटो गरोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। यो आन्दोलन यतिले मात्रै रहन्छ जस्तो लाग्दैन। हेर्नुहोस्, धेरै भित्र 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 धेरै कुराहरू भइरहेछ। मलाई भन्दा त धेरै गृहमन्त्रीलाई नै कुराहरू थाहा होला, र पनि हामीसँग पनि धेरै कुराहरू आएको हुँदा म यति आग्रह गर्न चाहन्छु कि गृहमन्त्रीजी, जनतालाई जुन आशा छ त्यसलाई निराशामा नबदलिनुहोस्। तपाईँहरूले त्यसलाई आशामा कसरी ल्याउने सरकारको कर्तव्य हो, त्यतातिर लाग्नुहोस् भन्दै यो 15 गतेको आन्दोलनमा दुईजना साथीहरूको मृत्यु भएको छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हिजो मात्रै मैले न्युजमा हेरेको थिएँ, ट्रमा सेन्टरमा भएका साथीहरूलाई हेर्न सरकार गएको छैन भन्दै हुन्थ्यो, त्यो पनि इमिडिएटली सरकारको प्रतिनिधिहरू पठाएर घाइतेहरूलाई कसरी हुन्छ उनीहरूको सुरक्षा गरियोस् भन्ने आग्रह गर्दै बिदा लिन्छु। धन्यवाद। जय हिन्द।
मैले अरू कसैलाई सम्बोधन गरिनँ, मेरो यस्तै बानी छ। अब यो 15 गतेको जुन यो तिनकुनेको घटना हो, सरकारले के स्थितिमा बुझ्यो जस्तो लाग्छ मलाई भने लोकतन्त्र गणतन्त्रसित शत्रुतापूर्ण चाहिँ व्यवहार गर्नेहरूलाई पनि सरकारले के ठान्यो भने यो लोकतन्त्र गणतन्त्रसित यिनीहरूले चाहिँ शत्रुतापूर्ण चाहिँ सङ्घर्ष गरेका छन् भन्ने खालमा त्यहाँ सरकार पुगेको भए त्यति त्यस्तो घटना चाहिँबाट जोगिन सकिन्थ्यो। सरकार झुकियो भन्छ। हामीले पनि चाहिँ आन्दोलन त गरिरहेका छौँ नि, हामीले चाहिँ लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लड्यौँ, सरकारको हामीले निर्मम आलोचना गर्छौँ, विरोध गर्छौँ, तर लोकतन्त्र गणतन्त्र सिद्ध्याउने हिसाबले त अहिलेसम्म हामी त त्यसरी पेस भएको छैनौँ। त्यस कारणले मैले सरकारलाई चाहिँ अलिकति चाहिँ सोध्न खोजेको कुरा के हो भने तपाईँहरूले त्यो दिनको आन्दोलनलाई त्यसभन्दा पहिले फागुनको 25 गतेको चाहिँ त्यो एलसल त देख्नु भएको थियो नि काठमाडौँमा, त्यस हिसाबले यो आन्दोलन अहिलेको अस्तिको आन्दोलन चाहिँ सामान्य मैत्रीपूर्ण किसिमको आन्दोलन थिएन, सुधारात्मक आन्दोलन थिएन। सरकारका गल्ती कमजोरीलाई तपाईँ चाहिँ आलोचना गर्ने, निर्मम आलोचना गर्ने, विरोध गर्ने, त्यो त्यस्तो सबैलाई छुट छ। तर त्यो आन्दोलन खास गरेर तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र सिद्ध्याउनुपर्छ, यसको औचित्य छैन भन्ने खालको जुन खालको चाहिँ प्रवाह गरिएको थियो त्यो शत्रुतापूर्ण आन्दोलन हो। त्यस्तो शत्रुतापूर्ण आन्दोलन किसिमले हेर्ने पक्षहरूका लाई जसरी सरकारले चाहिँ सामना गर्नु पर्थ्यो, सतर्क हुनु पर्थ्यो, त्यस किसिमले सजग हुनु पर्थ्यो, सरकारले त्यति गर्न सकेन भन्ने नै छ मलाई। मलाई त अहिले पनि त्यही छ। हामीले पनि आन्दोलन त गर्दै आएका त छौँ त, पहिले पनि यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि त हामीले दर्जनौँ सयौँ आन्दोलन गर्दै आएको हो। हामीले शत्रुतापूर्ण किसिमको लडाइँ र मित्रतापूर्ण किसिमको लडाइँ कस्तो हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि, अनुभव छ। स्वयं गृहमन्त्रीज्यू पनि त्यो सबै भोगेर आउनुभएको हो, हामी सबै भोगेर आएका हौँ। त्यस कारणले अब अहिले साँच्चै भन्ने हो भने लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने नै तपाईँ चाहिँ नियतका साथ यो आएको छ। त्यस कारणले अस्ति चाहिँ सिंहदरबारको बैठकमा पनि मैले भने, अब त्यो संविधानभित्रका कतिपय विषयहरूमा त हाम्रो मतभेद हुनसक्छ नि, त्यो मतभेदलाई त तपाईँ चाहिँ जनतामा त्यस किसिमको प्रभाव पारेर आफ्नो पक्षमा जनमत पारेर तपाईँ चाहिँ जुन विषयसित हाम्रो असहमत छ त्यसलाई हटाउने हो। त्यसको बहानामा तपाईँ चाहिँ प्रणाली नै सिद्ध्याउने हिसाबले जो जान्छ त्यस्तो खालको शत्रुतापूर्ण किसिमको चाहिँ आन्दोलनसित सङ्घर्षसित सरकार चनाखो हुनुपर्छ भन्ने कुरा हो।
र अब म आफै पनि आन्दोलनमा छु, मैले सरकारलाई भनि राखेको छु, परदेश हुन हुन्न भन्ने कुरा संविधान बनाउँदाका बखतदेखि नै यो अल अफ ए सडन राष्ट्रिय जनमोर्चाले भने होइन। म अहिले पनि चाहिँ अहिले पहिले बोल्न खोजेको पनि त्यही हो। सभापतिलाई मैले अहिले अनुरोध गरेको छु, मेरो त्यही कार्यक्रम छ र त्यो कार्यक्रममा जानु परेको हुनाले मैले चाहिँ नि पहिले समय पाऊँ भने हो। त्यस कारणले अब यति नजिकको ठाउँ, गृह मन्त्रालयको नजिकको ठाउँ, अब चाहिँ सुरक्षा निकायको नजिकको ठाउँ जुन खालको घटना घट्यो र त्यो पीडितहरूलाई सरकारले जुन राहत दियो त्यो राम्रै कुरा छ, त्यो चाहिँ अब राम्रो गर्यो त्यो सरकारले। तर त्यही तिनकुनेका घटनालाई हेर्ने हो भने तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र सुरक्षित छैन। हामी सबै चाहिँ सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। र तपाईँको चाहिँ मैले पहिले नै भन्ने गरेको छु, यस्तो स्थिति किन आयो, लोकतन्त्र गणतन्त्र विरोधीहरू यत्रो आँट किन गरे? जनतामा असन्तोष छ, जनता चिडिएछन् लोकतन्त्र गणतन्त्र पक्षधरहरूसित, सत्तासित, शक्तिसित। जनता चिडियो भने त अप्ठ्यारो पर्छ नि हामीलाई। त्यसो हुनाले उनीहरूले पनि आक्रमण गर्थे नि, आक्रमण लोकतन्त्र गणतन्त्रमाथि उनीहरूले हमला गर्थे नि, उनीहरूले हेरेका छन् जनताको जनमत कता चाहिँ यति जम्मा हुँदै गएको छ, त्यो मनोबल बढेको छ। त्यस कारणले यस खालको प्रवृत्तिलाई लोकतन्त्र गणतन्त्र सिद्ध्याउने जुन खालको एउटा ध्वंसात्मक प्रवृत्ति छ, योसँग सम्झौता गर्न सकिन्न। संविधानभित्रका नमिलिएका कुरा, चित्त नबुझेका कुरा शान्तिपूर्ण किसिमले जनतामा लान पाइन्छ, विरोध गर्न पाइन्छ। र चाहिँ जति जति बेला तपाईँ प्रतिगमन हुन्छ त्यति त्यति बेला सबभन्दा पहिले मिडियामाथि नै हमला हुन्छ। त्यो 59 सालको तपाईँको चाहिँ प्रतिगमन हुँदा पनि कान्तिपुरमा हतपत त्यहाँ चाहिँ पुगिसकेका थिए बन्दुकधारीहरू। कान्तिपुरले खबर गर्यो, म दौडेर गएँ त्यहाँ। त्यहाँ जाँदा एकदम भयावह स्थिति। त्यस कारणले अहिले हामीले लोकतन्त्र गणतन्त्रको उपयोग गर्न पाएछ भने हामीलाई केही भयो जस्तो लाग्दैन। त्यो त भोगेर आयो हो नि त। कैयौँ वर्ष लोकतन्त्रको अभावमा के हुन्छ, शासकहरूले के गर्छन्। त्यस कारणले त्यो पुरानो हाम्रो दुःख चिन्ता ती सबैलाई चाहिँ ख्याल गरेर हामी सत्तामा शक्तिमा बस्नेहरूले पनि चाहिँ गम्भीर रूपले चाहिँ विचार गर्नुपर्छ र भएका गल्ती कमजोरीलाई सताएर जानुको विकल्प छैन। धन्यवाद।
हामीले सुनेका गरेका सबै विषयहरूलाई नै यथार्थ राख्नु भएको छ, त्यसमा मेरो सम्बन्ध छ। तर मेरो प्रश्न कहाँ हो भने हामी समाजवादी मोर्चाले चाहिँ हामीले कार्यक्रम त्यही दिन गरिरहँदाखेरि त्यही दिन फेरि त्यो कार्यक्रम किन स्वीकृति सरकारले दियो, मेरो यहाँ गम्भीर प्रश्न छ। अर्को विषय, जसरी चाहिँ तिनकुने जस्तो संवेदनशील त्यो दिन अर्को कार्यक्रम दिनुहुन्न थियो, त दिए पनि त्यस्तो ठाउँमा दिएर संवेदनशील ठाउँमा जसरी सरकारले दियो, सरकार यसमा जिम्मेवार छ भन्न चाहन्छु मैले। यो घटनामा एउटा पार्टी सरकार जिम्मेवार छ भन्न चाहन्छु। अर्को विषय कस्तो हो भने दुईटा कार्यक्रम एकातिर हुँदैछ, हाम्रो कार्यक्रम समाजवादी मोर्चाको कार्यक्रम हुने कस्तो कार्यक्रम हो, संविधानको रक्षा त धेरै पटक चाहिँ गृहमन्त्रीज्यूले भन्नुभयो संविधानको रक्षा गर्ने विरुद्धमा थियो, लोकतन्त्रको विरुद्धमा हो, त्यसको पक्षमा हामीले कार्यक्रम गरिरहँदाखेरि त्यो कार्यक्रम दिनुहुन्न थियो, यो सरकारको ठुलो मिस्टेक हो भन्ने एउटा विषय राख्न चाहन्छु। अर्को विषय कस्तो हो भने 14 गते निर्माण निवासमा चाहिँ त्यसरी कमान्डर चेन्ज भएर 86 वर्षीय कमान्डरलाई चेन्ज गरेर ती कमान्डरलाई चाहिँ टिका टालो लाएर फोटो सार्वजनिक गरी हिँड्दाखेरि सरकार के हेरिबसेको थियो कि? एकदम पुगेन, सरकारले तयारी पुगेन। किनभने कमान्डरको गतिविधि ऊहरू त पहिला हामीले बल्खुमा हेरिसकेका छौँ, के भन्दै हिँड्दैछ, के गर्दै हिँड्दैछ। अरबौँ चाहिँ ब्याङ्कको चाहिँ लिइसकेपछि तिर्नु पर्दैन भनेर चाहिँ जुन पीडितहरूको अब पक्ष उनीहरूको भावनामा खेलेर चाहिँ त्यसरी अराजक काम गरी हिँड्नेलाई चाहिँ त्यसरी कमान्डर तोकिसक्यो, त्यो पहिलो दिन हो नि त, सार्वजनिक भइसकेको थियो नि त। त्यो भएको हुनाले त्यहाँनिर सरकारको तयारी पुगेन भन्ने मेरो विषय हो। जसरी सशस्त्र प्रहरीको मान्य सचिव पुरानो हुनुहुन्छ, धेरै चाहिँ क्षति त्यहाँ जवानहरूमा भएको भन्ने छ। त्यो भएको हुनाले तपाईँलाई जति निर्देशन सरकारले दिन्छ त्यति गर्ने हो भन्छु म चाहिँ।
तर सरकारले चाहिँ यसरी एक दिनको प्रोग्राममा दुईटै प्रोग्राम एकैचोटि दिनु एउटा गल्ती, अर्को चाहिँ फेरि त्यसलाई यदि त्यो ठाउँ गल्ती यो भएको हुनाले सरकारले के यो विषयलाई अहिले चाहिँ यसरी दिनुभयो विस्तृत रूपमा ठिक छ, तर गल्ती त्यहीँ चुकिसकेको छ सरकार।
संविधान र व्यवस्थाको विरुद्धमा हुने गतिविधिमा सर्वदा सशस्त्र पूर्वक काम गर्न निर्देशन दिएको छ।
अर्को विषय हामीले कहाँनिर कुरा हाम्रो छ भने जस्तै हामी 13 गतेदेखि कुलमान घिसिङको चाहिँ बदल हुनुपर्छ अथवा के हो त सरकारको चाहिँ अहिले किन दिनु पर्यो त यस्तो यस्तो भनिरहँदाखेरि हामीले प्रधानमन्त्रीज्यूको चाहिँ जवाफ मागिरहँदाखेरि 15 गते थपियो। 15 गतेको केस थपिसकेपछि हामीले चाहिँ फेरि यो 15 गते चाहिँ सरकारको के हो त धारणा हामीले सदनमा चाहियो भनेर हामी विरोधमा रहिरहँदा पनि आवश्यक त प्रधानमन्त्रीज्यूले किन सोच्नु भएन? ल ठिक छ, कुलमान घिसिङको एउटा रहेछ के रहेछ 15 गते त दिनु पर्थ्यो नि त। 15 गतेको घटना भनेको चाहिँ संवेदनशील घटना हो, त्यहाँ सरकार
कुलमानको सकियो अहिले अर्को विषय।
होइन कुलमानको सकियो, तर जोडेको मात्रै के मैले त्यो घटना हाम्रो छँदै थियो प्रतिपक्षको, तर त्यसमा चाहिँ 15 गतेको घटना आइसकेपछि किन सरकार संवेदनशील भएन भन्ने कुरा हो नि त। त्यसरी अहङ्कारले देश चल्दैन, देश मुलुक अहङ्कारले चल्दैन। यो कसले गरे हो, कोबाट हो, यो चाहिँ आत्मसमीक्षा गर्नु पर्यो, सरकारले समीक्षा गर्ने पाटो नै पाटो छ। त्यसैले यसरी चाहिँ हामीले हाम्रा विपक्षले उठाएका कुराहरू भन्दै 15 गतेको घटनामा बल्ल बल्ल सरकारको ध्यान कहाँ छ? अध्यादेश मार्फत ल्याएको विधेयकहरूलाई 60 दिनमा पास गर्नुपर्छ भन्नेमा मात्रै ध्यान छ क्या त्यहाँ सरकार ध्यान छ। अहिले प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै गृहमन्त्रीज्यू आउनुभएको हुनाले म भन्न चाहन्छु तपाईँको ध्यान चाहिँ त्यहाँ मात्रै थियो। फर्स्ट प्रधानमन्त्री धेरै थियो कि गृहमन्त्रीज्यूको धेरै थियो त आफ्नो पाटा भयो, तर त्यहाँको ध्यान चाहिँ 60 दिन कट्छ कि भन्ने 18 गते 60 दिन पुग्ने कुरा हुन्छ। तर 17 गते आएर चाहिँ त्यसरी जनतालाई संसदलाई चाहिँ त्यो घटनाको विवरण चाहिँ दिएको भए यस्तो हुने थिएन नि त, सन्तोष हुन्थ्यो, सबैले चाहिँ जानकार हुन्थ्यो। आज पनि अस्तिको दिन चाहिँ धेरैजना माननीयज्यूहरू चाहिँ उफ्रिनु भएको हुनाले आज हाम्रो सरकारको पक्षबाट आधिकारिक धारा लिएर गृहमन्त्रीज्यू आउनुभयो। त्यो भएको हुनाले मैले छोटै राख्छु, छोटाउँछु। यी विषयहरू अबदेखि यस्तो घटनाहरूलाई घट्न नदिने कुरा सरकार सचेत रहोस्। यो मैले सुनेको छु प्रहरीलाई सायद दिएको छ कि कता सुरक्षालाई दिएको होला यसको प्रतिवेदन बनाउने। मैले माग गर्छु यो 15 गतेको घटनाको चाहिँ छानबिन आयोग बन्नपर्छ। मलाई लाग्छ मेरो प्रमुख सचेतक यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको माग पनि हुनसक्छ र मेरो व्यक्तिगत रूपमा म सांसदको हिसाबले पनि यतिले मात्रै पुग्दैन, न्यायिक छानबिन समिति गठन हुनुपर्छ गठनको माग गर्छु मैले। एउटा कुरा यो आवश्यक छ। यसरी सुरक्षाकर्मीबाट मात्रै आएको प्रतिवेदनले यो सम्बोधन हुन सक्दैन। यो विषय मैले राख्दै समाजवादी मोर्चालाई हामी बोल्नै किन बाध्य छौँ भने त्यताबाट राजावादीहरूलाई यो त घटना त यताबाट घटेको भन्ने पनि आइरहेको छ कि मतलब सामाजिक सञ्जालहरू कतै कतै समाचारहरू कतै कतै आएको हुनाले हामी जिम्मेवार पार्टी, जिम्मेवार प्रतिपक्ष भएको हिसाबले यसको चाहिँ सुरक्षाकर्मीको छानबिन समितिले मात्रै हुँदैन।
आएपछि घन्टा एक घन्टा भइहाल्छ। खाना
हामी समाजवादी मोर्चाको पनि त्यही दिनै कार्यक्रम भएको हुनाले त्यतातिर पनि कतै कतै आक्षेप आउने हुनाले यो क्लियर हुनुपर्छ।
भिडियो गृहमन्त्री सबैजना आउनुहोस्। मिटिङमा चाहिँ कार्यान्वयन समिति।
यो चाहिँ छानबिन समितिको माग हृदयपूर्वक माग गर्दछु। यही विषयहरू राख्दै जसरी चाहिँ आन्दोलनको परिभाषाभित्र प्रणालीलाई नै उल्टाउने गतिविधिसँग तुलना गर्न मिल्दैन। सरकार जो जहाँ रहोस्, जहाँ रहेको हामी प्रतिपक्षमा भए पनि हामी सरकारभन्दा कम जिम्मेवारी छैनौँ हाम्रो प्रतिपक्ष अथवा हाम्रो पार्टी भन्ने विषय राख्दै यी विषयहरूलाई मनन गर्नुपर्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।